वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया।
मलेसियाका लागि विश्वासिलो म्यान पावर कम्पनी गुडविल।
वैदेशिक रोजगारको गुडविल।
गुडविल इन्टरनेसनल प्राली, Vasundhara, Kathmandu.
Phone number 4383859
Mobile number 9851091122।
र 9801091122। वैदेशिक रोजगारीमा जाने तपाईको विवेकशील चाहना,
वैदेशिक रोजगारीमा पठाउने हाम्रो विवेकशील प्रयास।
योग्यता र क्षमताको जिम्मा तपाई लिनुहोस्।
काम र दामको जिम्मा हामी लिनेछौँ।
वैदेशिक रोजगारीका लागि एउटा विवेकशील नाम।
प्रुडेन्सियल ओभरसिज प्राली, तिनकुने, काठमाडौँ।
फोन नम्बर 4480005।
4480005।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म मनिषा श्रेष्ठ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति यो कार्यक्रम हरेक साता यसै समय प्रस्तुत हुने गर्दछ। आज पनि हामी वैदेशिक रोजगार र यससँग सम्बन्धित विभिन्न सामग्रीहरू लिएर आएका छौँ। यी प्रस्तुतिहरू राख्नु अघि एकैछिन केही व्यावसायिक सन्देशहरू।
नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमले मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीलाई भेटेर वैदेशिक रोजगार व्यवसायीहरूले भोग्नु परेका तात्कालिक र दीर्घकालिक समस्या समाधानका लागि ज्ञापन पत्र दिएको छ। फोरमका अध्यक्ष विमल ढकालको नेतृत्वमा प्रधानमन्त्री कार्यालय गएको सो प्रतिनिधि मण्डलमा फोरमका संस्थापक अध्यक्ष तिलक राणाभाट, पूर्व अध्यक्ष किरण किशोर घिमिरे, सल्लाहकार विष्णु कुमारी गुरुङ, विष्णु गैरे, ज्ञान प्रसाद गैरे, कृष्ण पौडेल, उपाध्यक्ष देवी प्रसाद काफ्ले, महासचिव प्रज्ञा न्यौपाने, कोषाध्यक्ष शारदा न्यौपाने लगायत फोरमका सदस्यहरूको सहभागिता थियो। सो अवसरमा ज्ञापन पत्र प्रस्तुत गर्दै फोरम अध्यक्ष ढकालले व्यवसायीहरूले भोग्नु परेका कर सम्बन्धी समस्या, नयाँ इजाजत पत्र नदिइनु, अध्यागमन र विदेश स्थित नेपाली दूतावासबाट नेपाली व्यवसायीले भोग्नु परेका कठिनाई, नेपालको तर्फबाट एकतर्फी रूपमा कामदारको तलब वृद्धि गरिँदा आएका समस्या आदिबारे मन्त्री परिषदका अध्यक्ष रेग्मीको ध्यानाकर्षण गराउनु भएको थियो। ज्ञापन पत्र हस्तान्तरणपछि पत्रकारहरूसँग संक्षिप्त प्रतिक्रिया व्यक्त गर्दै फोरम अध्यक्ष ढकालले मन्त्री परिषद अध्यक्ष रेग्मी व्यवसायीहरूको मागप्रति सकारात्मक रहनुभएको र उहाँले तत्काल सम्बन्धित निकायहरूलाई समस्या समाधानका लागि निर्देशन दिनुभएको जानकारी दिनुभयो।
उहाँको एकदमै सकारात्मक आयो यसमा, जस्तै हामीले ट्याक्सको बारेमा कुरा राख्यौँ र उहाँ पनि एकदम सकारात्मक हुनुहुन्छ। किन अहिलेको अवस्थाले भन्दा अब नयाँ हामीले एउटा उहाँलाई सुझाव दिएका छौँ यो फ्ल्याट ट्याक्स सिस्टम, त्यसले गर्दाखेरि अहिले उठेको भन्दा लगभग दोब्बरै ट्याक्स सरकारले पनि त्यो उठाउन सक्छ। अनि त्यो एउटा लागू गर्नु भने मैले अध्ययन गर्नु हुँदो रहेछ, तत्कालै त्यहाँ मन्त्री सचिवलाई भन्नुभयो। र अरू बाँकी हाम्रा कुराहरूमा पनि उहाँ एकदमै सकारात्मक हुनुहुन्छ र त्यसको साथसाथै व्यवसायीहरू पनि जिम्मेवारी हुनु, सरकार पनि तपाईँहरूका मागप्रति संवेदनशील छ भनेर भन्नुभयो। अनि त्यसो उहाँ चाहिँ एकदम मैले आशा चाहिँ उहाँबाट चाहिँ हामीले जुन मागपत्र पेस गरेका छौँ त्यो पुरा हुने चाहिँ आशा राखेको छु।
ज्ञापन पत्र हस्तान्तरण कार्यक्रममा श्रम तथा रोजगार मन्त्री हरिप्रसाद न्यौपाने, सचिव सुरेशमान श्रेष्ठ, वैदेशिक रोजगार विभागका महानिर्देशक विनोद केसी लगायत उच्च सरकारी अधिकारीहरूको पनि उपस्थिति रहेको थियो। मलेसियाको पेनाङ सहरमा सुपरमार्केट र इलेक्ट्रोनिक कम्पनीमा महिला तथा पुरुषहरूलाई रोजगारको सुवर्ण अवसर। तुलसी ओभरसिज सर्भिसेज प्रालीले मलेसियाको सनसाइन होलसेल मार्टका लागि 20 जना होलसेल वर्कर र क्युडिओएस कम्पनीका लागि 44 जना महिला कामदार तथा 26 जना पुरुष कामदारहरूको माग ल्याएको छ। महिलाका लागि लागत खर्च बापतको रकम मलेसियामा गई कमाएर पनि तिर्न सकिनेछ। प्री अन्तर्वार्ता धमाधम भइरहेको छ। फाइनल अन्तर्वार्ता यही जेठ 1, 2 र 3 गते हुँदैछ। सम्पर्क तुलसी ओभरसिज सर्भिसेज प्राली, धापासी 9, वसुन्धरा, काठमाडौँ। फोन नम्बर 4352688, 4381306 र मोबाइल नम्बर 9851059085, 9841036713, 98511 98565, 9849011005 भीम र 9807719091 श्याम।
वैदेशिक रोजगारमा जान तपाईसँग जस्तो सिप र क्षमता छ,
हामीसँग त्यस्तै माग पनि छ।
एकपटक हामी कहाँ सम्पर्क गर्नुहोस्।
चित्त नबुझे हामीलाई भन्नुहोस्।
चित्त बुझे अरूलाई भन्नुहोस्।
सम्पर्क पाथिभरा ओभरसिज प्राली, 32 पुतली, काठमाडौँ।
फोन नम्बर 4464423, 4464424 र 4479981। पाथिभरा माताले वैदेशिक रोजगारमा जाने सबैको कल्याण गरून्।
नेपाल वैदेशिक रोजगार प्रतिनिधि एजेन्ट एसोसिएसनले श्रम तथा रोजगार मन्त्री हरिप्रसाद न्यौपानेलाई भेटेर एक ज्ञापन पत्र बुझाएको छ। एसोसिएसनका अध्यक्ष खड्गबहादुर श्रेष्ठको नेतृत्वमा मन्त्रालय गएको सो प्रतिनिधि मण्डलले एजेन्ट व्यवसायको हक हितको सम्वर्धन गर्न विद्यमान ऐन र नियमावलीहरूलाई संशोधन गरी एजेन्ट पेसालाई मर्यादित र सुरक्षित गर्नुपर्ने लगायतका 7 बुँदे ध्यानाकर्षण सहितको ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझ्दै मन्त्री न्यौपानेले हामी सबैको उद्देश्य कामदारको वैदेशिक रोजगारीलाई सुरक्षित र उपलब्धिमूलक बनाउनु पर्नेतर्फ केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। अहिले एसोसिएसनले मन्त्री समक्ष किन ज्ञापन पत्र बुझाउनु पर्यो भन्ने प्रश्नमा अध्यक्ष श्रेष्ठले भन्नुभयो,
नेपाल वैदेशिक रोजगार प्रतिनिधि एजेन्ट एसोसिएसनको अहिले हालमा भन्नुपर्दा 2064को जुन कानुन छ त्यो अलिकति अव्यवहारिक छ। त्यो कानुनले चाहिँ स्वतन्त्र भएर प्रतिनिधि एजेन्टले चाहिँ काम गर्नलाई असहज परिस्थिति हुन्छ नम्बर वान। र त्यसले एजेन्टलाई मात्रै नभएर वैदेशिक रोजगार मेन पावर व्यवसायी संस्थाहरूलाई पनि त्यसले चाहिँ जुन दायित्व र जिम्मेवारी बोकाएको छ त्यो कुराहरू चाहिँ अव्यवहारिक भएको हुनाले त्यसलाई चाहिँ संशोधन गर्नेको लागि हामीले मन्त्रीज्यूलाई चाहिँ नि अब संशोधन प्रस्ताव सहितको ज्ञापन पत्र चाहिँ बुझाउन आएका हौँ हामी।
मलेसिया, साउदी, दुबई, कतार आदि मुलुकमा वैदेशिक रोजगारमा जान चाहनुहुन्छ भने हामी कहाँ सम्पर्क राख्नुहोस्। मदिना इन्टरनेसनल सर्भिसेस प्राली, कुपन्डोल, ललितपुर। फोन नम्बर 5529855। कतारको टोयोटा कम्पनीमा फेरि पनि सेक्युरिटी गार्ड र लाइट ड्राइभर जीसीसीहरूलाई फ्री भिसा र फ्री टिकट सहित वैदेशिक रोजगारको सुवर्ण अवसर। प्रुडेन्सियल ओभरसिज प्रालीले कतारको टोयोटा कम्पनीका लागि सेक्युरिटी गार्ड र लाइट ड्राइभर जीसीसीहरूको माग ल्याएको छ। अन्तर्वार्ता धमाधम भइरहेको छ। तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क प्रुडेन्सियल ओभरसिज प्राली, 3 कुने, काठमाडौँ। फोन नम्बर 4480005, मोबाइल नम्बर 9802002035, 9802022239 र 9802002015।
Malaysia, Saudi Arab, Kuwait
Qatar, Bahrain आदि मुलुकहरूमा वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ भने हामी तपाईँहरूको सेवाका लागि तयार छौँ।
एएनएस एसोसिएट्स प्राली, गैरीधारा, काठमाडौँ।
फोन 4004597 र 4004559।
दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। यहाँहरू मध्याह्न मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम वैदेशिक रोजगारको साथमा हुनुहुन्छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सम्बन्धित विभिन्न विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रमको अर्को प्रस्तुति यहाँहरू समक्ष राख्दैछौँ।
नेपाल, बङ्गलादेश, इन्डोनेसिया र फिलिपिन्समा आप्रवासी कामदार व्यवस्थापन क्षमता अभिवृद्धि गरी कोलम्बो प्रक्रियामा आबद्ध मुलुकहरूमा समेत उपयोग गर्ने उद्देश्यले नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालय र अन्तर्राष्ट्रिय आप्रवासन सङ्गठन आइओएमले संयुक्त आयोजनाको घोषणा गरेका छन्। करिब 19,90,000 युरो अर्थात् झन्डै 22.5 करोड रुपैयाँको यो आयोजनालाई युरोपियन युनियनले सहयोग गर्नेछ। 22 महिनासम्म चल्ने यो आयोजनाको उद्देश्य कामदार निर्यात गर्ने मुलुकहरूबाट निरन्तर कामदार निर्यातको प्रक्रियालाई सुदृढ गर्ने तथा कामदार आप्रवासन र रोजगारीमा सकारात्मक अभ्यासलाई प्रोत्साहन एवं प्रवर्धन गर्ने, कामदार स्रोत मुलुकहरू, ट्रान्जिट मुलुकहरू र गन्तव्य मुलुकहरूका विभिन्न सरकारवालाहरूलाई आधिकारिक र व्यवस्थित मध्यस्थ संस्थाको स्थापना, सम्भावित आप्रवासीहरूलाई तालिम र राष्ट्रिय रोजगारदाता संस्था र आधिकारिक मध्यस्थ निधि संस्थाहरूबीच सहकार्य विकास गर्न प्रोत्साहित गर्ने आदि रहेका छन्। कोलम्बो प्रक्रियामा कामदार स्रोत मुलुकहरू मानिने नेपाल, बङ्गलादेश, इन्डोनेसिया, फिलिपिन्सका साथै अफगानिस्तान, चीन, भारत, पाकिस्तान, श्रीलङ्का, थाइल्यान्ड र भियतनाम तथा कामदार लिने मुलुकहरू बहराइन, कुवेत, मलेसिया, कतार, दक्षिण कोरिया, साउदी अरेबिया र संयुक्त अरब इमिरेट्स सहभागी छन्। यो आयोजनाको शुभारम्भको सन्दर्भ पारेर राजधानीमा एक कार्यक्रम आयोजना गरिएको थियो। श्रम तथा रोजगार मन्त्रालयका सचिव सुरेशमान श्रेष्ठको सभापतित्वमा भएको सो कार्यक्रममा स्वागत मन्तव्य राख्दै वैदेशिक रोजगार विभागका महानिर्देशक विनोद केसीले वैदेशिक रोजगारमा नेपालबाट जाने कामदारको संख्या दैनिक 2000को हाराहारीमा पुगेको र विभागले कामदारहरूको वैदेशिक रोजगारीलाई सुरक्षित बनाउन सम्बन्धित निकायहरूमा नियमित अनुगमन गर्ने गरेको बताउनुभयो। कार्यक्रममा युरोपियन युनियन प्रतिनिधि मण्डलका नेपाल प्रमुख अलेक्जेन्डर स्पासिस, आइओएमका नेपाल प्रमुख मौरेजियो बुसाती, वैदेशिक रोजगार विभागका निर्देशक दिवस आचार्य र आइओएमकी आयोजना प्रमुख प्रमिला गुरुङले आयोजनाका विविध पक्षबारे प्रकाश पार्नु भएको थियो। आयोजनाको उद्देश्यबारे कार्यक्रम वैदेशिक रोजगारसँग संक्षिप्त प्रतिक्रिया व्यक्त गर्दै श्रम तथा रोजगार मन्त्रालयका सचिव श्रेष्ठले भन्नुभयो,
यो हाम्रो जुन कार्यक्रम छ, यो हाम्रो तपाईँले strengthening labour migration management capacity in Bangladesh, Indonesia, Nepal and the Philippines भन्ने जुन छ, स्पेसली हाम्रो माइग्रेन्ट वर्कर्स अथवा हाम्रा वैदेशिक रोजगारमा जाने कामदारहरूलाई पर्ने समस्याहरूको बारेमा अथवा भनौँ हाम्रो यहीँ सरकारी निकाय वैदेशिक रोजगार विभाग, श्रम तथा रोजगार मन्त्रालय, वैदेशिक रोजगार प्रबन्धन बोर्डहरूको बिचमा पनि केही कुराहरू क्लियर गर्नुपर्ने, अझ यसलाई राम्रो गर्नुपर्ने सन्दर्भमा अनि चारवटा कन्ट्रीहरूको आधारमा पनि अनुभव सेयरिङ गरेर अझ कसरी राम्रो गर्न सकिन्छ भन्ने हिसाबबाट यो प्रोजेक्ट लन्च भएको।
यसबाट नेपालले के फाइदा लिन सक्ला?
पक्कै पनि पहिलाभन्दा राम्रो हिसाबबाट हामीले वैदेशिक रोजगारको व्यवस्थालाई अलिक व्यवस्थित गर्न सक्छौँ र हाम्रा नेपालीहरू जो वैदेशिक रोजगार जानुहुन्छ उहाँहरू त्यो देशमा गइसकेपछि उहाँलाई एउटा राम्रोसँग काम गर्ने वातावरण र यहाँबाट पठाउँदाखेरि पनि सरकारले वैदेशिक रोजगार व्यवस्था पठाउँदाखेरि उहाँहरू कमभन्दा कम ठगिने अवस्था होस्, भर्सक ठगिँदै नठगिउन्। तर अहिले के देखिरहेको छ भन्दा अलिक बढी ठगिएको स्थिति पनि छ, त्यसलाई कसरी कम गर्ने भन्ने हिसाबमा यो प्रोजेक्टले सहयोग गर्न सक्छ।
जाने कामदारको चाहिँ यसमा के दायित्व हुन सक्छ, के अपेक्षा गर्नुहुन्छ?
जाने कामदारको भन्दा पनि सरकारले कामदारलाई एउटा अभिभावकत्वको भूमिका निर्वाह गरेर त्यो प्रणालीलाई कसरी सुव्यवस्थित गर्ने भन्ने हो।
यो चारवटा देशमध्येमा नेपालको अवस्था कहाँनिर देख्नु भएको छ?
नेपाल यी चार देशहरूमध्ये जनसङ्ख्याको अनुपातमा सबैभन्दा बढी वैदेशिक रोजगारमा पठाउने देश हो र नेपाल यी देशहरूमध्ये अरू देशहरूले नेपालका कामदारलाई बढी ग्राह्यता दिएको ठाउँ भएको हुनाले नेपालीहरूलाई हामीले पठाउनु पर्ने स्थिति पनि छ। तर जाँदाखेरि हाम्रो स्वाभिमानी हिसाबबाट, सुरक्षित हिसाबबाट वैदेशिक रोजगारमा जाने र उहाँहरूको आत्मबल बढाउने हिसाबबाट गर्न सकिन्छ कि भन्ने हिसाबले प्रोजेक्टको उद्देश्य राखिएको छ र हामी पक्कै पनि यो प्रोजेक्टले अलिकति सहयोग गर्छ।
वैदेशिक रोजगार व्यवसायमा 20 वर्षभन्दा लामो समयदेखि क्रियाशील मिडल इस्ट म्यान पावर प्राली।
वैदेशिक रोजगारीमा गएर सुन्दर भविष्य बनाउने तपाईँको सपना साकार पार्न कृत सङ्कल्पित छ।
मेहनत तपाईँको, कमाईको ग्यारेन्टी हाम्रो।
रिलिज म्यान पावर प्राली, कुपन्डोल, ललितपुर।
फोन नम्बर 5529 960, 5531 220।
पछिल्लो समयमा कुवेत नेपाली कामदारहरूको आकर्षक रोजगारीको गन्तव्य बन्दै गएको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क हेर्दा कुवेतमा काम गर्न जाने नेपाली कामदारहरूको संख्या दिनानुदिन बढ्दै जानुले पनि यो तथ्यलाई पुष्टि गरेको छ। यसर्थ अहिले नेपाली वैदेशिक रोजगार व्यवसायीहरूले कुवेतको प्रतिष्ठित कम्पनीहरूबाट नेपाली कामदारको माग ल्याउने प्रक्रियालाई सक्रिय रूपमा अगाडि बढाएका छन्। यसै क्रममा राजधानीको सामाखुसी टाउन प्लानिङ स्थित भिजन एन्ड भ्यालु ओभरसिज प्रालीले पनि कतार, दुबई, साउदी, ओमानका अलावा कुवेतका बहुराष्ट्रिय कम्पनीहरूबाट नेपाली कामदारको माग ल्याएको छ। अहिले भिजन एन्ड भ्यालु ओभरसिजले कुवेतको बहुप्रतिष्ठित केजिएल ट्रान्सपोर्टेसन कम्पनीबाट विभिन्न किसिमका ड्राइभरहरूको माग ल्याएको छ। केजिएल कम्पनी कुवेतको निकै ठुलो र प्रतिष्ठित कम्पनी मानिन्छ। यस कम्पनीमा हजारौं सङ्ख्यामा कामदारहरू काम गर्छन्, जसमध्ये धेरै सङ्ख्यामा ड्राइभरहरू पनि पर्दछन्। केजिएल ट्रान्सपोर्टेसन कम्पनीका लागि हेभी ट्रेलर ड्राइभर र ड्रम ट्रिपर ड्राइभरहरूको कमाई समेत निकै आकर्षक हुने गरेको छ। केजिएल कम्पनीले ड्राइभरहरूलाई दैनिक 8 घण्टाको मासिक 140 केडी अर्थात् नेपाली 43,000 रुपियाँभन्दा बढी प्रदान गर्ने गर्दछ। यसबाहेक अन्य सेवा सुविधाहरू पनि कम्पनीले दिने गरेको छ। यो कम्पनीमा ड्राइभरमा जाने कामदारहरूको मुख्य आकर्षण हो नेपाली लाइसेन्स भएका कामदारहरूले पनि केजिएल कम्पनीमा एप्लाई गर्न पाउँछन्। यसबाहेक गल्फ अनुभवीहरूलाई त कम्पनीले झन विशेष प्राथमिकता दिने नै छ। कुवेतको केजिएल कम्पनीमा ड्राइभरका लागि जान चाहनेहरूको पासपोर्ट भने एमआरपी नै हुनुपर्ने कम्पनीले स्पष्ट पारेको छ। यदि तपाईहरूमध्ये कोही कुवेतको बहुप्रतिष्ठित केजिएल ट्रान्सपोर्टेसन कम्पनीमा ड्राइभरमा काम गर्न जाने चाहना राखिरहनु भएको छ भने एकपटक तपाईँ राजधानीको सामाखुसी टाउन प्लानिङ स्थित भिजन एन्ड भ्यालु ओभरसिजमा पुग्नु उपयुक्त हुनेछ।
परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागेँ, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाएँ। म कहाँ जुन पाए त्यही मेन पारबाट विदेश जान लागेको र? म त ब्लु स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ, साँच्चीकै विश्वासिलो रहेछ ब्लु स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन।
ISO certified manpower company Blue Sky International.
Malaysia स्थित पानासोनिक कम्पनीमा रोजगारीको सुवर्ण अवसर। बीएम ओभरसिज प्रालीले मलेसियाको पानासोनिक कम्पनीका लागि 40 जना फ्याक्ट्री वर्करहरूको माग ल्याएको छ। बेसिक स्यालेरी 900 रिङ्गेट भए पनि एलाउन्स र ओटी सहित 1450 रिङ्गेट अर्थात् 42,050 रुपैयाँ कम्पनीले ग्यारेन्टी गर्नेछ। प्री अन्तर्वार्ता धमाधम भइरहेको छ। फाइनल अन्तर्वार्ता सम्बन्धित कम्पनीको प्रतिनिधिबाट यही जेठ 3 गते अर्थात् 17 मे का दिन हुँदैछ। सम्पर्क बीएम ओभरसिज प्राली, बानेश्वर, काठमाडौँ। फोन नम्बर 4785055, 4782129। मोबाइल नम्बर 9803727434, 9801048625 र 9841822034।
दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। यहाँहरू मध्याह्न मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम वैदेशिक रोजगारको साथमा हुनुहुन्छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सम्बन्धित विभिन्न विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रमको अर्को प्रस्तुति यहाँहरू समक्ष राख्दैछौँ।
यो लागत खर्चका बारेमा तपाईँ के भन्नुहुन्छ? वैदेशिक रोजगार विभागले केही समय पहिले लागू गरेको कार्यान्वयनमा ल्याएको खाडी मुलुकका लागि 70,000 र मलेसियाका लागि 80,000 भन्ने जुन लागत छ, यो कतिको वैज्ञानिक छ? तपाईँ के भन्नुहुन्छ यसबारेमा?
यसमा कुनै पनि वैज्ञानिक छैन। यो चिज आजभन्दा 10 वर्ष पहिले चाहिँ 6 महिनाको भन्ने कुरा नै आएको थियो। हो, युएईतिर कतिपय स्यालेरीहरूमा 4000, 4500, 5000 दिरामसम्म खाने कम्पनीहरू पनि छन्। त्यसमा त्यही लेभलको खर्चहरू उहाँहरूले कमिसन चार्ज गर्ने सिस्टम पनि छ र जाने कामदार पनि खुसी भएर दिने एउटा लाग्ने खर्चलाई हेरेर त्यो एउटा सिस्टम पनि छ। कतिपय गभर्मेन्ट कम्पनीहरू छन्, पैसा लिनै मिल्दैन। त्यो स्थितिमा 10-15 हजार हाम्रो सर्भिस प्रोभाइडर एजेन्टहरूले लिएको स्थितिमा त्यति त्यो सामान्य मानिन्छ। जुन अलमराई, नाडेक, अघि जुन सेमी गभर्मेन्ट कम्पनीहरू छन्, ठुल्ठुला कम्पनीहरू, त्यहाँ हामीले स्पेसली एजेन्सीले 10 रुपियाँ मात्रै उठायो भने इस्यु बन्ने कुराहरू पनि छन्। जबकि अलमराई जस्तो कम्पनीमा लगभग अहिले 10.5-11 हजार नेपालीहरूले काम गरिरहेका छन्। त्यहाँ एउटा लेबरदेखि लिएर म्यानेजरसम्म नेपालीहरू छन् भने अब यस्ता यस्ता नमुनाका रूपका कम्पनीहरू पनि छन्। मलाई लाग्छ अलिकति मलेसियाको अलगै छ। अहिले पनि कमिसनको हिसाबमा एजेन्ट बिना कामै हुँदैन भन्ने किसिमको जुन अहिले बजारमा जुन देखियो, जुन आइरहेको छ, यदि त्यसमा पनि व्यवसाय र सरकार लागेर डाइरेक्ट कम्पनीसँग जाने माहौल बनाउने मलाई लाग्छ मिडल इस्टको हिसाबले हामी जान सक्छौँ। तर त्यहाँ चाहिँ एजेन्टहरू पनि बढी हाबी भएको हुनाले इजरायल जस्तै देखियो त्यहाँ पनि। अब इजरायलको पनि त्यहाँ पनि एजेन्सी मार्फतै जानुपर्ने अनि एजेन्सीले गर्दाखेरि सम्पूर्ण गल्ती जति नेपाली एजेन्टमाथि लगाइयो, आफ्नो त्यहाँको एजेन्सीलाई लगाइएन भने मलेसिया पनि त्यही देखिरहेको छ। यदि म्यानुफ्याक्चरिङ कम्पनी होस् अथवा कुनै पनि अब प्रडक्सन गर्ने कम्पनी अथवा कुनै कन्स्ट्रक्सन कम्पनी जो सुकै होस्, उहाँले डाइरेक्ट एजेन्सीसँग चाहिँ लिङ्क गर्न सक्ने एउटा माहौल बन्ने हो भने मलेसियाको लागि यत्रो खर्च गर्नुपर्ने र त्यसरी उठाउनु पर्ने जस्तो मलाई लाग्दैन। तर मिडल इस्टको हकमा अहिले यस बेला इस्यु हुने कतारको, दुबईको, कुवेतको र साउदी इभन बहराइन, ओमनमा कुनै पनि भिजाको लागि भनेर डाइरेक्ट पैसा तिर्नुपर्ने स्थिति छैन, यस बेला पनि छैन। अहिले मात्रै कहाँ तिरेको छ पैसा भन्दाखेरि जुन म्यानेजरले काम गरेको छ उसलाई चाहिँ सर्भिस तैँले काम गर्दै बापत भने 100, 150, 200 डलरसम्म दिने सिस्टमहरू प्र्याक्टिसमा देखिएको, तर भिजाको लागि भनेर तिरेको काहीँ पनि रेकर्डहरू छैन। र त्यतातिर मैले यहीँ भने व्यवसायले स्ट्यान्ड लिन सक्नुपर्छ।
यी त लागतका कुराहरू भए। म यहाँसँग नेपाली कामदारले पाउने तलबको कुरा गर्न चाहन्छु। नेपाल सरकारले पटक पटक विभिन्न देशमा तलब आफैले वृद्धि गरेको छ। यहाँसम्म कि मलेसिया सरकारले बढाएको तलब पनि मलेसियामा दिन सकेको अवस्था छैन। नेपाली कामदारले नेपाल सरकारले बढाएको तलब पाइरहेका छन्, तपाईँहरूको कम्पनीले पठाएको कामदारले ती तलबहरू पाइरहेको छ। यथार्थ के हो?
तलबको हकमा साउदीमा 90% सरकारले तोके अनुसारको तलब पाएको छ, लेबरहरूले पाएको छ।
ठिक छ,
माथिल्लो लेभलको जुन कुरा छ त्यसमा अझै मिलेको छैन। तपाईँलाई म यहीँ जोड दिन्छु, ड्राइभरलाई 1800 प्लस 300 भनेको छ, त्यो कहिले पनि पाउँदैन, त्यो हुँदैन। डकुमेन्ट बनाएर आएको छ, स्वीकृति पनि ल्याएको छ, तर रियालिटीमा त्यो होइन।
दिएको छ,
ड्राइभरले अहिले पाउने भनेको 1400, 1500, 1600सम्म पाउँछ। त भोलि गएर त्यो टिप्सहरू लिएर उसले चाहिँ ओभर टाइमहरू गरेर लङ रुटमा काम गर्दाखेरि 3000सम्म पनि बनाएको छ, त्यो आफ्नो ठाउँमा छ। तर बेसिक स्यालेरी 1800 प्लस 200 भनेको त्यो सम्भव छैन। अब युएईको हकमा सेक्युरिटीलाई मिनिमम 2000 गरेको छ एउटा उसको आबुधाबी सेक्टरको।
हो
अब दुबईतिर सारजातिर जाने भने नर्मल सिभिल सेक्युरिटीलाई 1200 पनि लाने भनेको छ, 12 घन्टा ड्युटी। अब त्यो पनि त्यहाँ म्यानेज हुँदैन। अब कतिपय सेक्युरिटीमा अहिले अब हामीले 4000 पनि पठाइरहेको छौँ होइन, 4000 भनेको अहिलेको स्थितिमा 1 लाख हो। अब त्यो भनेभन्दा माथिकै तलब त्यसलाई राम्रो हिसाबले लिइन्छ। अरू अब यो पिएसबिडी दिने 12 घन्टा ड्युटी लाउने 2700 दिएको छ, त्यसमा पनि कतिपय खुसी नै छन्। जुन अब हामी आबुधाबी आर्मीमा जुन हामीले पठाइरहेको छ इन्भेस्टिगेटिभ सेक्युरिटी सर्भिस, त्यसमा पनि अब 1300देखि 2000, 2000 अहिले 2200 भएको छ, त्यसलाई रिजनेबल मानिन्छ। अरू जुन सर्भिस सेक्टरमा हेर्ने भने अब होटेलतिर क्याटरिङतिर अहिले पछिल्लो लेभलमा आएर 800 प्लस 200 बनाएको छ। त्यो चाहिँ हाम्रो धनञ्जय सर जुन महामनज्यू हुनुहुन्छ, उहाँले पनि एउटा केही कम्पनीहरूसँग स्ट्रङली लबिङ गर्दाखेरिको स्थितिमा यो चिज त्यहाँ लागू भएको देखियो। सरकारले स्ट्यान्ड लिँदाखेरि पछिल्लो लेभलमा त्यो आबुधाबी नेसनल होटलले पनि 800 प्लस खाना बस्न दियो। जुन बेला हामीले सुरु गर्दाखेरि 400 खाना बस्न थियो, आजभन्दा 10 वर्ष पहिले हामी जुन बेला त्यहाँ पठाउँदा, तर अहिले आएर त्यो लेभल मेन्टेन भएको छ। अब यो होटेलतिरको त अब सामान्य कुराहरू त्यो यो तोकेभन्दा पहिले नै त्यो स्ट्यान्डर्ड माथि नै थियो, त्यसलाई आपत्ति छैन। कन्स्ट्रक्सन अहिले युएईको हकमा धेरै कम छ।
कम छ।
त्यहाँ रहेका छ जुन कति कोरियन कम्पनीहरू छन्, विदेशी कम्पनीहरू छन्, चाइनिज कम्पनीहरू छन्, जोसँग हामी डिल गर्छौँ, उहाँहरूले त्यो स्ट्यान्डर्ड मेन्टेन गरेका छन्। अब रह्यो कतार।
कतार
अब महामहिमज्यूले चाहिँ बकाइदा हिसाबले उहाँले 900 प्लस 300 बनाइदिनु भएको छ लेबरको, त्यो कहिले पनि हुँदैन।
300
अब पेपर त आएको छ, हाम्रो पनि आएको छ, त्यो तलब पाउँदैन क्यान्डिडेटले। हामीले भन्छौँ अहिले पछिल्लो लेभलमा बढाएर 700 प्लस फुडसम्म गरिरहेको छ बाहिर यो मेकानिकल हेल्परहरूलाई जुन नर्मल क्याम्प दिने स्यालेरी। र बाँकी रहेको जुन सेक्टरमा अलिकति माथि लेभलका कन्स्ट्रक्सनहरूले अहिले 800 प्लस 200सम्म दिएको छ, त्यसलाई एकदम राम्रो स्यालेरी मानिन्छ। र मेसन कार्पेन्टरहरूलाई 1000 प्लस 200सम्म दिएको अहिलेको प्र्याक्टिसमा यो छ। जुन त्यो 1100 प्लस 300 पनि त्यो सम्भव छैन, 900 प्लस 300 पनि त्यो सम्भव छैन। उयो ऐन कानुन बनाइयो, भोलिको दिनमा व्यवसायीलाई र कामदारलाई राखेर यो पीडित बनाउनु बाहेकको त्यो स्थिति छैन, रियालिटी त्यो होइन।
भनेपछि त अहिले जुन बजारमा मागको रूपमा आइरहेको छ 900 प्लस 300 कतारको, यी बनी बनाएको कागजातहरूमा त व्यवसाय र विभाग दुवै मिलेको देखिन्छ, दोष कसको हो त?
दोष अब हामीले सरकारले जस्तो नियम बनायो त्यो नियम त हामीले मान्नै पर्छ, देशको ऐन कानुनभित्र रहेर काम गर्नुपर्छ। यदि त्यो अनुसारको डकुमेन्ट आएन उहाँहरूले स्वीकृति नै दिनुहुन्न, अनि हामीले बाध्य भएर कम्पनीलाई बनाउन लाउनुपर्छ। इभन एमबिसीले पनि एटेस्टेड गर्छ। भोलि फर्स्ट सरकारको पनि त्यहाँ पक्ष छ नि, सरकारले त त्यो बुझ्दै नबुझिकन कसरी त एटेस्टेड गरेर पठाइदियो हाम्रो एमबिसीहरूले। हाम्रो सरकारले किन त्यो गर्यो? रियालिटीतिर ध्यान दिनुपर्छ नि। भने त्यो रियालिटीलाई ध्यान अहिलेसम्म प्र्याक्टिसमा दिएको देखिँदैन। भने अर्को भविष्यमा जस्तै अब मलेसियाकै कुराहरू छ, मैले कतारसम्म त तपाईँलाई ब्रिफ गरेँ, मलेसियाको हकमा त त्यहाँको सरकारले डिसिजन गरेको कुरा हो नि त। एक साल अगाडि सम्पूर्ण फरेन वर्करहरूलाई चाहिँ मिनिमम 900 बेसिक बनाइन्छ भनेर भन्यो नि त। अन्तिममा आएर त्यहाँ पनि पब्लिकको र व्यवसायहरूको विरोधपछि सरकारले पनि त्यो चाहिँ आफ्नो डिसिजनलाई चाहिँ फेरि वेट गर्नु पऱ्यो, झिक्नु पऱ्यो। त्यो स्थितिमा भनिसकेपछि त समयअनुसार भोलिको दिनमा त्यो एप्रुभ होला, त्यो पुग्ला। जुन बेला सरकारले त्यति बनाएकै थिएन मिनिस्ट्रीको हकमा, त्योभन्दा बढी तलब पनि पाइरहेको थियो जाने कामदारले कतिपय कम्पनीहरूमा। भने यतातिर पनि हामीले ध्यान दिएर त्यहाँको सरकारले बोलेको थियो, हाम्रो सरकारले बोलिराख्नुपर्ने आवश्यक पनि थिएन।
थिएन,
त्यसलाई बेस मानेर हाम्रो सरकार पनि बोल्यो, हाम्रो सरकार पनि फस्यो, हामी सबै व्यवसायी फस्यो। अहिले यसको के भइरहेको छ भन्दाखेरि समग्र मलेसियामा 4-5 लाख जो काम गर्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू छन्, उहाँहरूले त्यो डिमान्डलाई, त्यो मागलाई सरकारले गरेको डिसिजन चाहिँ सरकार र फेरि नेपालको सरकार र व्यवसाय मिलेर हाम्रो तलबै खाइदिएको हो कि भन्ने अर्को फिलिङ भइरहेको छ।
हो हो,
भने यतातिर समयमै अलिकति बुद्धि नपुर्याउने भने भोलिको दिनमा ठुलो यसले चाहिँ द्वन्द्व लिन सक्छ।
डेफिनेटली।
र म हाम्रो नेपाल सरकार, हाम्रो वैदेशिक रोजगार विभाग मन्त्रालयलाई पनि म के रिक्वेस्ट अनुरोध गर्न चाहन्छु भने अहिले समय छ, अहिले नै हामीले रिथिङ गरेर यतातिर बढाइएको कुराहरूलाई, गरेका डिसिजनहरूलाई अलिकति रिथिङ र परिमार्जन गरेर अगाडि बढ्नुपर्छ। समयअनुसार त्यसले आफ्नो स्ट्यान्ड लिन्छ भने त्यतातिर ध्यान दिँदै जाने हो भने भोलिको दिनमा नेपालीहरूले चाहिँ आफ्नो भाग्यलाई गुमाउनु पर्दैन अथवा सम्पूर्ण लफडामा भोगिनु पर्दैन भन्ने जस्तो मलाई लाग्छ।
अहिले सरकारी पक्ष व्यवसायीहरूमाथि कस्तो रवैया अपनाइरहेको छ? सहयोगी छ कि नियन्त्रणमुखी छ? कस्तो फिल भइरहेको छ तपाईँलाई?
होइन, अहिले त अब सरकारको भनाइ र व्यवसायको भनाइ एउटा कुरा मिल्छ, के मिल्छ भने उहाँहरूको पनि भनाइ सबैभन्दा पहिलो प्रायोरिटी जाने कामदारको हक हित सुरक्षालाई हामी गर्छौँ भन्नुहुन्छ। के व्यवसाय जाने फसाउनु पठाएर पहिला कामदारहरू पनि त त्यहाँ गएर उहाँहरू सुरक्षित हुनु पर्यो, भनेको तलब पाउनु पर्यो, उहाँहरू खुसी भएर घरमा फोन गर्दाखेरि ए फल्ना एजेन्सीले पठाएको राम्रो भएछ भने हामी पनि सुन्न चाहन्छौँ नि।
डेफिनेटली। हो
भने सरकारको हाम्रो त्यो एउटै उद्देश्य हो, त्यो एउटै उद्देश्य पूर्ति गर्नको लागि रियालिटीलाई र प्र्याक्टिसलाई ध्यान दिनु पर्यो र रिथिङ गरेर त्यो अनुसारको ऐनहरू परिमार्जन गरेर पब्लिक माझ लानुपर्छ र यथार्थ पनि त्यही हुन्छ।
हो।
वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया।
मलेसियाका लागि विश्वासिलो म्यान पावर कम्पनी गुडविल,
वैदेशिक रोजगारको goodwill.
Goodwill international प्राली, Vasundhara, Kathmandu.
Phone number 4383859
Mobile number 9851091122।
र 9801091122।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई हाम्रो इमेल आइडी brntvplus@hotmail.com अथवा हाम्रो कार्यालयको फोन 422 63 66 वा मोबाइल नम्बर 9841 2064 11मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, यस्तै प्रस्तुतिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तुता मनिषा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिटका सबै सदस्यहरू बिदा चाहन्छौँ। यहाँहरूको हरेक पल सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।
पैसा बिना